सब मिल एक जहुर, श्री महामत साहेबी धनी की, मैं खसम अंग का नूर, अंग रूहे मेरा नूर है। सब मिल एक जहुर, सब मिल एक जहुर। बोलो श्री कृष्ण कन्हैया लाल को, निजानंद स्वामी को, श्री प्राणनाथ प्यारे को। परम श्रद्धेय सुंदर साथ जी, परम धामको वर्णन जति जति गर्दै जान्छौँ उति उति हृदय आफ्नै घर परमधाममा स्थिर बन्दै जान्छ, आनन्दले ओतप्रोत बन्दै जान्छ हृदय। परिक्रमा ग्रन्थ सम्पूर्ण रूपमा त्यही आनन्दको सागर प्रस्तुत भएको छ हाम्रो सामनेमा। परिक्रमा ग्रन्थको 30औं प्रकरणमा आज हामी प्रवेश गर्दैछौँ, 10 चौपाई सुन्नेछौँ। अब यसमा तीनौं स्वरूप की पहचान, बल अरस की तरफ का तीन स्वरूप अर्थात अन्य धर्मशास्त्रले देखाएको साक्षीको जुन सन्देशवाहकको स्वरूप हुनुहुन्छ, त्यो अन्य धर्मशास्त्रले पनि परमधामको विषयमा देखाएको सङ्केत, त्यसपछि दोस्रो रूपमा सद्गुरुले देखाएको तारतम, तारतम ज्ञानको सङ्केत, तारतम ज्ञानले प्रश्न पारेको, र तेस्रो स्वरूपको रूपमा महामती प्राणनाथजी जसको मुखारबिन्दबाट यी सारा परमधामको वर्णन भएको छ। यी तीन स्वरूप नै एकाकार भएर परमधामको दिव्य परमधामको स्वरूपको चिन्तन चलिरहेको छ। त्यसैको प्रसङ्ग हामी सुन्दैछौँ। आउनुहोस् अब सुरु गरौँ। पहले किया वर्णन अरस का, बोलो श्री सद्गुरु महाराज को। पहले किया, पहिलेदेखि नै गर्दै आएको महामती प्राणनाथजी भन्दै हुनुहुन्छ। वर्णन अरसका, परमधामको जुन वर्णन छ त्यो पहिलेदेखि नै सुरुदेखि नै जुन वर्णन गर्दै आइएको छ।
रूह का कहल।
श्यामाजी का केहल, श्यामा स्वरूप सद्गुरु महाराजले जस्तो प्रकारले मलाई उपदेश दिनुभयो, त्यसको वर्णन गरेर सुनाउनु भयो, त्यसै अनुसारले मैले परमधामको वर्णन गर्दै आएँ।
अब चितवन सो कहत हूँ।
अब चितवन सो कहत हूँ, सुन्दर साजी, अब चाहिँ म चितवन सो चिन्तन गर्दै परमधामको दिव्य त्यो आनन्दमा डुब्दै चिन्तन गर्दै म त्यसको वर्णन गर्दै जानेछु।
जो देत साहेदी अकल।
जो देत साहेदी अकल, अकल भनेको बुद्धिले, जति जति मेरो बुद्धिले साक्षी दिँदै जानेछ त्यति त्यति चिन्तन गर्दै परमधामको वर्णन हुँदै जानेछ।
जब जानो करूँ वर्णन।
जब जानो करूँ वर्णन, जब जानो भनेको मलाई जब लाग्दछ, करूँ वर्णन, म आफ्नो घर परमधामको वर्णन गर्दछु अब म भन्ने जब मनमा आउँछ,
तब ऐसा आवत दिल।
तब ऐसा आवत दिल, तब त्यतिखेर ऐसा आवत दिल, दिलमा यस्तो अनुभूति हुँदै जान्छ।
जब रूह साहिदी देतयो।
जब रूह साहेदी देतयो, जब रूह आत्माले साक्षी दिँदै जान्छ भित्रबाट, त्यसपछि त्यो अनुसारले वर्णन हुँदै जान्छ।
इत ऐसा ही चाहिए मिसल।
इत ऐसा ही चाहिए मिसल, मिसल भनेको त्यो उपमा दिनु, उदाहरण दिनु, वर्णन गर्नु। जस्तो जस्तो मेरो आत्माले साक्षी दिँदै जानेछ त्यस्तै त्यस्तै गरी परमधामको वर्णन पनि हुँदै जानेछ।
इन विध हुआ है अब्बल।
इन विध हुआ है अब्बल, अब्बल भनेको पहिलादेखि नै, सुरुदेखि नै जुन यो वाणीको अवतरण भयो, परमधामको वर्णन सुरु हुँदै गयो, त्यही बेलादेखि नै यस्तै प्रकारको नै हुँदै आएको छ।
दई रूह साहिदी।
दै रुह साहेदी तेहकिक, तेहकिक निश्चय गरेर रूह आत्माले साक्षी दिएको छ अनि मात्रै वर्णन भएको छ।
जो कही बानी जो समय।
जो कही बानी जो समय, अनि जति पनि वाणीहरू कही अवतरित भएका छन्, जो समय आवेशमा, धामधनीको आवेशले, राज्यको आवेशले जति पनि वाणीहरू अवतरित हुँदै गए,
सो साहेबे दई तौफिक।
सो साहेबे दै तौफिक, तौफिक भनेको कृपा, कृपा गरेर धामधनी राज्य महाराजले अत्यन्त असीमित कृपा गरेर त्यो आवेशको माध्यमद्वारा वाणी अवतरित गराइदिनु भएको छ।
हके दई किताबे मेहर कर।
धनिए दै किताबे मेहर कर, धामधनीले दै किताबे, किताबे भनेको शास्त्रहरू, अनेक प्रकारका शास्त्रहरू मेरो सामनेमा उपलब्ध गराइदिनु भयो अत्यन्तै कृपा वर्षाएर।
जो जिस वक्त दिल चाहे।
जो जिस बखत दिल चाहे, जो भनेको जुन जुन, जिस बखत जुन जुन बेलामा, दिल चाहे मनमा लाग्ने बित्तिकै अब यस्तो खालको शास्त्रहरू हेर्नु पर्यो भन्ने बित्तिकै अनेक प्रकारका वेद कतेबदेखि लिएर अनेक शास्त्रहरू मेरो सामनेमा प्रस्तुत गरिदिनु भयो धामधनीले।
सोही आयत आवत गई।
सोही आयत आवत गई, अब त्यसैको आधारमा पनि चौपाईहरू उत्रिँदै गए, अवतरित हुँदै गए।
जो रूह देत गुहाए।
जो रुह देत गुहाए, गुहाए भनेको साक्षी दिनु, जति जति आत्माले साक्षी दिँदै गयो त्यसै गरी चौपाईहरू पनि उत्रिँदै उत्रिँदै गए।
शब्द जो सारे इन विध।
शब्द जो सारे इन विध, मेरा प्रिय आत्मा सुन्दर साजी, शब्द जो सारे जति पनि वाणीहरू उत्रिएका छन्, इन विध यस्तै प्रकारले अवतरित भएका हुन्।
कही आगे से आखिरत।
कही आगे से आखिरत, सुरुदेखि नै अहिलेसम्मका आखिरसम्मका तमाम वाणी 18,000 वाणी जति पनि अवतरित हुँदै गए ती सबै यस्तै प्रकारले हुँदै गएका छन्।
बिना फुरमान देखे कहे।
बिना फुरमान देखे कहे, बिना फुरमान देखे भनेको यी अन्य धर्मशास्त्रलाई नहेरिकन, नदेखिकन, नपढिकन कहे यसको विषयमा वर्णन गर्न सम्भव भएको हो। त्यसको विषयमा राज्यको कृपाले नै वर्णन गरेको हो।
ना हदिए कही हकीकत।
ना श्यामाजी कै हकीकत, न मेरा श्यामा स्वरूप सद्गुरुले त्यसको विषयमा, ती धर्मशास्त्रहरूको विषयमा हकीकत अर्थ वर्णन गरेर त्यसको विषयमा तिमीले वर्णन गर्नु भनेर मलाई निर्देशन दिनुभएको पनि होइन। कृपा, परमात्माको कृपा, सद्गुरुको कृपाले मलाई आफै त्यो वर्णन हुँदै गयो, साक्षी दिँदै गयो, वर्णन हुँदै गयो।
कहे शब्द रूह साहेदी।
कहे शब्द रूह साहेदी, अब ती धर्मशास्त्रको विषयमा कहे मैले भन्ने तिनीहरूको विषयमा पनि चर्चा गरेँ, वर्णन गरेँ। कसरी रूह साहेदी आत्माले साक्षी दिँदै गयो, ती शास्त्रको विषयमा पनि मैले वर्णन गर्दै गएँ।
पर दिल देत कछु सक।
पर दिल देत कछु सक्क, परन्तु के भयो, दिलमा चाहिँ शङ्का बाँकी नै रह्यो। पर भन्दा भने तर मनमा केही शङ्का चाहिँ बाँकी रहेकै थियो।
मुसाफा देखे भागी सक।
मुसाफ देखे भागी सक्क, जब मैले ती शास्त्रहरू हेरेँ, पढ्दै गएँ, त्यसपछि मेरो शङ्काहरू मेटिँदै गयो।
सब आयते इसी माफक।
सब आयते इसी माफक, अब यसरी जब कतैतर्फ मेरो दृष्टि पनि पुग्दै गयो, ती पाश्चात्य शास्त्रहरूमा दृष्टि हुँदै गयो, त्यसपछि सब आयते त्यहाँका जति पनि चौपाईहरू छन् तिनीहरू पनि इसी माफक मैले वर्णन गरे अनुसार नै त्यस्तै देखिँदै गए।
और
और फुरमान में ऐसा लिखा। सुन्दर साथजी, अब ती धर्मशास्त्रहरूमा यस्तो प्रकारको उल्लेख गरिएको थियो।
ओ केहेसी मेरे माफक।
ओ केहेसी मेरे माफक, ओ भनेको परमात्मा, परमात्मालाई सन्देश गरिएको छ यति बेला अथवा सङ्केत गरिएको छ। ओ परमात्मा स्वरूप यहाँ आएर केहेसी वर्णन गर्नुहुनेछ मेरे माफक, अर्थात् यी धर्मशास्त्रहरूमा उल्लेख भए अनुसारले नै परमात्मा स्वरूप यहाँ आएर वर्णन गर्नुहुनेछ भनेको छ।
आवसी मेरी उमत में।
आवसी मेरी उमत में, आवसी त्यस्ता परमात्मा स्वयं आउनुहुनेछ मेरी उमत में, अर्थात् मेरै जमातमा, मेरै ब्रह्मात्माहरूको जमातमा आउनुहुनेछ, अवतरित हुनुहुनेछ।
करने कायम दीन हक।
के को लागि आउनुहुनेछ भने सत्य धर्मको स्थापनाको लागि, अखण्ड धर्मको स्थापना गर्नको लागि सारा शास्त्रहरूको निचोड निकालेर अक्षर अक्षर अक्षरातीतको विषयमा निरूपण गर्दै अखण्ड धर्मको स्थापना गर्नको लागि मेरै जमातमा, ब्रह्मात्माहरूको जमातमा आउनुहुनेछ।
सोई सुध दई फुरमाने।
सोही शुद्ध दही फुरमाने, फुरमानहरूमा अर्थात् यी अनेक शास्त्रहरूमा पनि त्यही कुराको शुद्ध दही वर्णन गरिएको छ, इसारा गरिएको छ।
सोई इसे दई खबर।
सोही सद्गुरुए दही खबर, अब त्यही नै कुरा सद्गुरुले पनि मलाई प्रश्न पारिदिनु भयो। जति धर्मशास्त्रहरूले सङ्केत गरेका छन् तिनै सङ्केतहरू यहाँ सद्गुरुले पनि मलाई प्रश्न पारिदिनु भयो।
मेरे मुख सोई आइया।
मेरे मुख सोही आइया, अनि मेरो माध्यमद्वारा पनि त्यही त्यही नै अब वर्णन हुँदै गयो, परमधामको त्यसै अनुसार वर्णन भयो।
ए तीनों एक भए यों कर।
ए तिनो एक भए यो कर, यस्तो प्रकारले यो तिनै स्वरूप शास्त्रद्वारा देखाइएको स्वरूप, त्यहाँ गरिएको सङ्केतहरू अनि सद्गुरुको तारतम्य ज्ञान अनि मेरो मुखारविन्दबाट मेरो माध्यमबाट सारा वर्णन गराउनु, यी तिनटै स्वरूप यस्तो प्रकारले एक हुनुभएको छ।
रूह लाने मेहर कर।
श्री श्यामाजी मेहर कर, श्री श्यामा महारानीले मेहर कर कृपा गरेर नै यस्तो प्रकारको अखण्ड तारतम्य ज्ञान मलाई बक्सनुभयो।
दिया खुदाई इल्म।
त्यो के दिनुभयो भनेको परमात्माको ज्ञान दिनुभयो, अर्थात् त्यो अखण्ड तारतम्य ज्ञान मलाई श्यामा महारानी स्वरूप सद्गुरुले कृपा गरेर बक्सनुभयो।
सब सुध भई अरस की।
सब सुध भई अरसकी, यसपछि परमधामको विषयमा सम्पूर्ण जानकारी ज्ञान प्राप्त हुँदै गयो, पहिचान हुँदै गयो।
रूहे बडी रूह खसमा।
रुहे बढी रुह खसम्म, रुहे ब्रह्मात्माहरूको पनि बढी रुह श्यामा महारानीको अनि खसम मालिक राजी महाराजको यस्तो प्रकारको पहिचान, पूर्ण पहिचान भयो।
सब काम भए उमत के।
सब काम भए उम्मत के, अब यस्तो प्रकारले उम्मत के काम भनेको ब्रह्मात्माहरूको जाग्ने हुने काम, सुन्दर साथलाई जागृत गर्ने काम यस्तो प्रकारले पूर्ण हुँदै गयो। यो शास्त्रमा उल्लेख भए अनुसार नै, इसारा अनुसार नै सम्पूर्ण रूपमा जागृत हुँदै जाने काम भयो।
देखे हक फुरमाना।
त्यो धामधनीको वचन अर्थात् त्यो सन्देशमा शास्त्रमा उल्लेख गरिएको, इसारा गरिएको अनुसार नै यी सारा ब्रह्मात्माहरूको जाग्नेको काम पनि अगाडि बढ्यो।
सोई इल्म दिया रूह का।
त्यो त्यही नै ज्ञान श्यामा स्वरूप सद्गुरुले पनि मलाई बक्सिनु भयो। जुन शास्त्रले इसारा गरेको थियो त्यही अखण्ड ज्ञान मलाई पनि श्यामाजी स्वरूप सद्गुरुले बक्सिनु भयो तारतम्य ज्ञानको रूपमा।
मैं लई नसीहत तिनु पहचाना।
मै लै नसिहत तिनो पहिचान, त्यसपछि मैले पनि लै नसिहत उपदेश लिएँ, मेरा सद्गुरुले दिनुभएको मलाई त्यो ज्ञान, त्यो उपदेशलाई ग्रहण गरेँ। तिनो पहिचान, तिनै स्वरूपको जुन पहिचान गरेर त्यो दिव्य ज्ञानलाई पनि मैले धारण गरेँ। मैं लई नसीहत तीनों पहचाना, सब काम भए उमत के। सोई ज्ञान दिया श्यामा जी, मैं लई नसीहत तीनों पहचाना, मैं लई नसीहत तीनों पहचाना। बोलो श्री अखंड परमधाम को प्रणाम। सुंदर साथ जी प्रणाम प्रणाम प्रणाम।